पोख्न नसकेको अवस्था पनि छ। वास्तवमा हामीले चाहिँ यो होटल व्यवसाय सञ्चालन गर्नुपर्छ भन्दाखेरि हिजो अस्तिको दिन मात्रै हामीले छलफल गर्यौं। त्यो छलफलमा कुन हिसाबले हामीले होटल सञ्चालन गर्ने त भन्दाखेरि प्रदेश नम्बर 1 को व्यापारिक हबको कारणले यहाँ धेरै व्यवसायीहरू चुनौतीको बावजुद, भाइरस कोभिड-19 का बावजुद पनि, संक्रमणका बीचमा पनि अथाह के भनौँ, अथाह भइरहेछौँ। वास्तवमा हामीले इटहरीमा मात्र नभएर विश्वभरि नै कोभिडले असर पारेको अवस्था हामीलाई विदितै छ र होटल व्यवसायीले हामीलाई, होटल व्यवसायी साथीहरूले हामीलाई बारम्बार व्यवसाय सञ्चालन गर्नको लागि ज्ञापन पत्र।
वास्तवमै हामी पीडित छौँ। हाम्रो धैर्यताको बाँध टुटिसकेको छ। हामी व्यवसायीहरू यति धराशायी भन्छ। म आफ्नै कुरा गर्छु, अरूको कुरा के गर्नु। मैले यो होटल खोल्दै गर्दा आज म 3 महिनादेखि अहिले मैले ब्याङ्कको ब्याज तिर्न सकेको छैन। मैले थोरै पैसाले तिर्न सकेको तिर्ने त, तर त्यसले गर्दा म आफै तिर्न सकेको छुइनँ। भनेपछि हाम्रा यस्ता व्यवसायीहरू कति छन्? हाम्रा व्यवसायी चल्यो भने पनि हामी के अरे साहुको ऋण तिर्न सक्छौँ, ब्याङ्कको ब्याज तिर्न सक्छौँ। आज मेरो घर भाडा नलाग्छ तर मेरो ब्याङ्कको ब्याज त लागिरहेछ नि मलाई। त्यसले गर्दाखेरि धेरै समस्या छ। त्यसैले गर्दाखेरि आज हामीसँग होइन भोकले मर्ने अवस्थामा रहेर हामी बाध्यतावश व्यवसाय गर्न सरकारलाई कर तिरेर 6 महिनाको पनि कर तिरेर व्यवसाय गर्न बाध्यता रहेको हाम्रो व्यवसाय आज सङ्कटमा परेको छ। र डीएसपी साहबलाई स्वागत। एउटा 22 वर्ष 23 वर्षको एउटा कार्यकाल अपराध अनुसाधनबाट एउटा छुच्चो शब्दले भन्नुपर्दाखेरि चोरको जस्तो व्यापार गरिरहेछौँ। आधी सटर बन्द गरेर पुलिस आउँछ भनेर एउटा गार्ड राखेर आयो भने पछाडि बन्द गर्ने, भित्र चाहिँ हामी दुई चारवटा टेबल लगाइरहने अवस्थामा हामी छौँ। र देखि हाम्रो घर भाडा, ब्याङ्कको ब्याज होला, कति व्यवसायीको श्रीमतीका गहना राखेर पनि 24% 36%मा ब्याज लिएको, त्यो त यसलाई त कुनै कुरै भएको छैन। तर पनि अहिलेसम्म यो 6 महिनाको अवधिमा कोरोनाले 300 देखि 350 400 मान्छे मऱ्यो होला, तर डिप्रेसन र आत्महत्याको 2700को रेकर्ड छ। आज हाम्रै नजिकका व्यवसायीहरू आत्महत्या झुन्डेर मरेको व्यवसायी साथीहरू हुनुहुन्छ। त्योप्रति चाहिँ सरकारको ध्यान गएको छैन। तर एउटै कुरा के छ भनेदेखि होटललाई चाहिँ बन्द गर्यो भने कोरोना बन्द हुन्छ भन्ने जुन मानसिकता भएको छ त्यो चाहिँ भोलिदेखि अन्त्य गर्नुपर्छ। साथीहरू, हामी जिल्ला प्रशासन कार्यालय, उद्योग वाणिज्य सङ्घ, इटहरी नगरपालिका, उपनगरपालिका, डीएसपीका इलाका प्रहरी कार्यालय र प्रदेश महासङ्घलाई हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ। तर हामीले कसैले पनि अहिले चाहिँ एउटा छलफलमा एउटा कुनै पनि खोल्नुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरूले बोलाउनु भएको छैन। तर हामी व्यवसायीहरू, मेरो विराटनगर साथीहरूसँग नि कुरा भएको छ, कानुन मन्त्रीज्यूसँग नि के अरे त्यहाँको।
6 महिना पुगेर सातौँ महिनाको प्रवेश गरिसक्यो यो लकडाउनले। हामी नयाँ मोडमा छौँ। अब हाम्रो व्यवसाय, अब सुरु गर्ने व्यवसाय भनेको लगभग लगभग धेरै साथीहरूको जिरोबाट सुरु हुनुपर्छ। हामी जुन दिन होटल व्यवसाय गर्छौँ भनेर थालनी गर्न हामी आएका थियौँ, व्यवसायमा लागेका थियौँ, आज त्यही अवस्था आइसकेको छ। अब यो लकडाउन खुलेपछि व्यवसाय गर्नु भनेको हामीले जिरोबाट गर्नुपर्ने हुन्छ। न हामीले घर भाडा तिर्न सकेका छ, न हामीसँग पैसो छ, न स्टाफको पैसा तिर्न सकेका छ, तलब दिन सकेका छ, न स्टाफ राखेर खुवाउन सकेका छ। अब दोकान गर्नुपर्दा स्टाफ पनि खोज, पहिलेको घर भाडा पनि खोज, कतिपय ठाउँमा त घर धनीले व्यवसायलाई निकाल्ने अवस्था आइसकेको छ, निकालिसकेको छ, नयाँ ठाउँ खोज्नु छ भने हामी अब जिरोबाट सुरु हुने अवस्थाका छौँ। त्यस कारणले गर्दा अबको अवस्था भनेको र यही जिरोको अवस्थाबाट सुरुवात गर्दै गर्दा हाम्रो नयाँ डिएसपी साहब आउनु भएको छ। अब उहाँसँग पनि सब व्यावसायिक हिसाबका कुरा गर्नु पर्दाखेरि हामी अहिले अरू बेला चाहिँ हामी के गर्थ्यौँ भने डिएसपी साहबहरूसँग इन्सपेक्टर साहब।
श्रीमती भइस् भनेर चाहिँ कुनै महिलालाई घरमा हुल्दिनु पर्थ्यो, त्यो कानुनले अब दिँदैन, किन बहुविवाह मानिँदैन। बहुविवाह त्यसलाई नमानिसकेपछि, बहुविवाहलाई हटाइसकेपछि त्यो स्वेच्छालाई चाहिँ, तर कस्तो छ कानुनले कहिलेकाहीँ के छ भने सकारात्मक नकारात्मक भाषा प्रयोग गरेको हुन्छ क्या। त्यसो गर्न पाइन्छ भनेर लेखेको चाहिँ छैन। फेरि स्वेच्छाले तिमीहरू चाहिँ कुनै यस्तो कर्म गर्न पाइनेछ भनेर लेखा हुँदैन। त्यो लेख्ने कि नलेख्ने बडो छलफल हो। त त्यसरी पोजिटिभ भाषा लेखिदियो भने त्यसले समाजलाई बिगार्छ फेरि। तर त्यसको सम्बन्धी कानुनको दण्डनीय नबनाएपछि त्यो पाइन्छ भन्ने अर्थ लाग्यो। तर वेश्यावृत्ति चाहिँ गर्न पाइँदैन। अब होटल व्यवसाय यहाँ कहाँ जोडिन्छ भन्दा कोही पुरुषलाई केटी खोजिदिने काम गरियो भने त्यो अपराध हो। त्यसमा होटल व्यवसायी पनि त्यसको मतियार हुन्छ र आधा सजाय त्यसले उसले पाउने वेश्यावृत्तिमा जुन सजाय हुन्छ त्यसको आधा सजाय उसले मतियारको भोग्नुपर्छ। ठाडै खोजिदियो भने त मूल अभियुक्तै भइगयो। यसो अलिअलि मात्रै सरोकार पनि कम्ती मतियार भयो। यस्ता चिजहरूमा हाम्रो नेपाल कानुनले प्रहरीलाई मुद्दा दर्ता गर्ने, मुद्दा चलाउने विषयमा कतिपय चाहिँ विवेक प्रयोग गर्न दिएको छ। अब यस्तो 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 यस्तोमा वेश्या गरेको वृत्ति गरेको ठहरिन्छ, यस्तो यस्तो यस्तोमा चाहिँ स्वेच्छाले गरेको मानिन्छ भने लामो व्याख्या छैन। देवानीमा चाहिँ फेरि अर्को समस्या हो। देवानीमा चाहिँ के छ भने त्यो नोट विधायकी चाहिँ के भनेदेखि त्यो मस्यौदा नोट चाहिँ तयार भयो, फौजदारीमा चाहिँ फेरि मस्यौदा नोट तयार हुन सकेन। त्यसले गर्दा त्यसको व्याख्या चाहिँ अब छैन हामीसँग। त्यसो त्यो कतिपय कुरा जस्तो दुरुत्साहको कुरा, दुरुत्साहमा त गल्ती भएछ। मैले साथीभाइहरूले होइन मेरो अगाडिको बाटो कोनी त्यो पुल कोनी के यो साउन र भदौ हिसाब गर्दा कम्तीमा 6 करोड त उठ्नु पर्थ्यो। इटहरीको कुरा गर्ने हो भने 6 लाख पनि उठेको छैन। प्रदेशको महत्त्वपूर्ण आम्दानीको रूपमा रहेको यातायात व्यवस्था कार्यालय मालपोत कार्यालय अहिले पचासौँ करोड रुपियाँ उठ्नु पर्थ्यो, 50,000 उठेको छैन। अब यो परिस्थितिको बाध्यता राज्यलाई पनि छ र व्यावसायिक क्षेत्रलाई पनि छ। मैले त व्यक्तिगत रूपमा लकडाउन सुरु भएको 1-2 महिना पछि नै मलाई लागिरहेको थियो। लकडाउन र निषेधाज्ञाले कोरोनालाई नियन्त्रण त केही न केही गर्ला, सहयोग पुग्छ र निश्चित हो, तर त्योभन्दा ठुलो क्षति चाहिँ राज्यलाई, राष्ट्रलाई, नागरिकलाई पर्छ र यसले त्योभन्दा ठुलो जोखिम मुलुकमा निम्तिन सक्छ। त्यसै कारणले यो निषेधाज्ञा लकडाउनको विकल्प खोज्नुपर्छ। मलाई त त्यो लकडाउन सुरु भएको 1-1.5 महिनापछिदेखि नै लागिरहेको थियो। मैले कतिपय ठाउँ मिडियाले सोद्धा भने पनि छु, व्यक्तिगत सुरक्षाका विधिहरू प्रयोग गरेर खास गरी असाध्यै ठुलो भिडभाड हुने चिज जस्तो तत्कालै हामी स्कुल कलेज खोल्न चाहिँ गाह्रो होला, सिनेमा हल गाह्रो होला, पार्टी प्यालेस लगायतका चाहिँ कतिपय चिजहरू छन् जहाँ सामाजिक दूरी कायम गर्न सम्भव छ। मास्क, सेनिटाइजर वा अन्य प्रकारका चाहिँ के विधि प्रक्रियाहरू अपनाउन जहाँ सम्भव छ त्यो चिजहरू बन्द गर्दा मान्छेको जीवन प्रक्रिया अवरुद्ध हुने बित्तिकै समाजै अवरुद्ध हुँदो रहेछ। तर अब ढिलै भए पनि अब अघि नै साथीले भन्नुभयो, अब चाडबाड पनि आयो, सम्भव पनि भएन, राज्य ठप्प, मुलुकै ठप्प, नागरिकको सुसाइडको एकपछि अर्का घटनाको कारणले गर्दा अब 5 गतेबाट धेरै चिजहरू अब सहज हुने एउटा चाहिँ सरकारले आन्तरिक तयारी गरेको छ। सम्भवतः आजभोलि निर्णय गर्ला। अब जे भयो अब यसलाई अगाडि बढ्नुको विकल्प छैन। अब आज अलिकति के त्योभन्दा ठुलो चाहिँ म त्यसप्रति त अलिकति गर्व गर्छु, त्यो अवसर 601ले पाएनन्, किनभने 601ले पाएनन्, त्यसमध्ये हामी 15-20 जनाले त्यो अवसर पायौँ। त्यसभित्र कार्यपालिकीय विषय छ, तर नगरपालिकादेखि सरकारको गठनसम्मको विषय छ, त्यसको टोटल मस्यौदा मैले मेरो हातले गर्न पाउँ म अवसर पाएँ, त्यो एउटा महत्त्वपूर्ण कुरा हो। यद्यपि त्यो शान्ति सुरक्षा छ, प्रत्यक्षबाट पुरुष र महिला गिरफ्तार हुन्छन्, मुद्दा चल्छ। अब जति बेला हामी बनाइरहेका थियौँ त्यति बेला त त्यो सबै कुरा दिमागमा आउनु त आयो, तर सबै कुरा आयो। के छ त्यसमा भने नेपालमा जब मुलुकी देवानी फौजदारी संहिता सुरु भयो, लागू भयो, त्यसले बहुविवाह अन्त गर्यो।
बहुविवाह अन्त गर्ने बित्तिकै एउटा कुरा फेरि त्यसले छुट दिएको छ, स्वेच्छाले दुई उमेर पुगेका, 20 वर्ष उमेर पुरा भएका कोही पनि नेपाली नागरिक महिला र पुरुष यौन कार्यमा सहभागी हुन पाउने छुट दिएको छ। तर स्वेच्छाले, राजी खुसीले, कर का पेसागत हिसाबले। तर फेरि अर्को व्यवस्था के छ, वेश्यावृत्ति गर्न पाइँदैन। भन्नुको मतलब पेसागत हिसाबले जानी बुझिकन स्वेच्छा। पहिला हाम्रो चाहिँ के भने दुईजना चाहिँ एक ठाउँमा भेटेपछि चाहिँ त्यो विवाह गराइदिनु पर्थ्यो कि हाम्रो समाजले लगेर घरमा हाल।
संविधान सभाका सदस्य स्वागत गर्न गए यस इलाका प्रहरी कार्यालयमा आउनुभएका इलाका प्रहरी कार्यालय भीम पौडेलज्यू, त्यसै गरी उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यू, पत्रकार साथीहरू, साथै यहाँ व्यक्तितर्फबाट, साथै होटल व्यवसाय सङ्घको तर्फबाट यहाँहरूलाई लामो समय पछाडि यसरी सामूहिक रूपमा भेला भएर कार्यक्रम गर्न गइरहेका छौँ। यसमा असाध्यै हामी व्यवसायहरू र तहस नहसको अवस्था आइरहेका छौँ। अघि नै उद्घोषक मित्रले भनिसक्नुभयो, नेपाल 2020 जुन सरकारले
किनभने कतिपय कुराहरू हामीले देखावटी रूपमा कार्यक्रम गरेर लिखित रूपमा गरेको हुँदैन। जुन कुरा आजबाट एउटा लिखित रूपमा पारित होस् र होटल व्यवसाय सङ्घको यो जुन बार बार चाहिँ के छ भने इलाका प्रहरी कार्यालयमा र प्रदेशमा नयाँ प्रहरी आउँदाखेरि चाहिँ नयाँ कुनै पनि सानातिना कुराहरूको, अहिले त कोभिडको मात्रै कुरा छ, त्यसपछि पनि अरू अन्य कुराहरू आइरहेका छन्, ती कुराहरू चाहिँ आजको यस भेलाले पारित गरेर सल्लाह गरेर कमसेकम यो कुरालाई हामीले प्रदेशमा।
छैन यहाँ।